थेसलोनिकीको पुस्तकबाट केही कुराहरू हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायबाट हामी सोच्छौँ परमेश्वरको इच्छा योजना मेरो जीवनमा के छ हैन भनेर मलाई विषय पनि धेरै आउँछ, विषयहरू धेरै आउँछ मलाई। अनि हाम्रो सोचाइ र विचार पनि त्यही नै हुन्छ कि परमेश्वरको इच्छा मेरो जीवनमा के होला हैन। परमेश्वरको इच्छा पहिलो थेसलोनिकी 5 अध्यायबाट, पहिलो थेसलोनिकी 5 अध्यायबाट। तर परमेश्वरले आफ्नो इच्छा हैन, परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ त्यो स्पष्ट परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? जसलाई पावलले पनि उल्लेख गर्छन्। आमेन। पावलले पनि उल्लेख गर्छन्। हामीले सोच्छौँ मेरो जीवनमा परमेश्वरको योजना के होला हैन, परमेश्वर साँच्चै परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुन्छ वा मैले के गरेको इच्छा गर्नुहुन्छ परमेश्वरले भन्ने हामी सोच्छौँ, विचार गर्छौँ। अनि हामी प्रार्थना पनि गर्छौँ, प्रार्थनाको विषय पनि पठाउँछौँ। भेटाउनु भएन? पहिलो थेसलोनिकी यहीँ छ त, 5 अध्याय 12 है, बाट अहिले हेर्नेछौँ। परमेश्वरको धेरै व्यक्तिहरूलाई के चाहिएको छ? परमेश्वरको इच्छा चाहिएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा चाहिएको छ, परमेश्वरको योजना चाहिएको छ। अनि धेरैले आफूलाई त्यत्तिकै राखिरहेको छन्, जबसम्म परमेश्वरले मलाई भन्नुहुन्न आफ्नो इच्छा हैन, म कामै गर्दिनँ। हैन? कोही कुनै कम्पनीमा काम गरिरहेको व्यक्ति हुन्छ, कोही व्यापार गरिरहेको व्यक्ति हुन्छ हैन, कोही घरमा त्यत्तिकै बसिरहेको व्यक्ति हुन्छ। अनि सबैलाई परमेश्वरको के चाहिएको छ? इच्छा चाहिएको छ। परमेश्वरको इच्छा, परमेश्वरको इच्छा मेरो जीवनमा के छ? प्रार्थना गरिदिनुहोस् न पास्टर बुवा, हैन, प्रार्थना गरिदिनुहोस् न पास्टर बुवा। प्रार्थना गरेर परमेश्वरको इच्छा प्रकट हुँदैन। परमेश्वरको इच्छा परमेश्वर आफैले आफ्नो जनद्वारा भन्नुभएको छ वचनमा। बुझ्दै हुनुहुन्छ? अनि त्यसलाई आज हामी हेर्नेछौँ। अनि यो टिचिङलाई म भोलि पनि फेरि लाइभ हेर्नुहुन्न तपाईँले? हेर्नुहुन्छ? हेरिराख्नुहोस्, लाइभमा जोडिराख्नुहोस् है, लाइभहरू सेयर गर्नुहोस् न। हाम्रो फ्यामिलीहरूले सेयरै गर्नुहुन्न, तपाईँले पनि सेयर गर्नुहुन्न क्या? गर्नुहुन्छ? यहाँ सुन्नु, हालेलुया। अनि पहिलो थेसलोनिकी 5:12-17 परमेश्वरले आफ्नो इच्छा बताउनु भएको छ। बुझ्दै हुनुहुन्छ? आफ्नो इच्छा, मेरो इच्छा चाहिँ यो हो भनेर प्रकट गर्नुभएको छ पावलद्वारा। तपाईँ चाहे व्यापार गर्नु, चाहे बिजनेसम्यान हुनु हैन, चाहे कुनै कम्पनीमा तपाईँले काम गर्नु वा अफिसमा काम गर्नु, जहाँसुकै तपाईँले काम गर्नु, तर यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। यो नै परमेश्वरको इच्छा हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको योजना हो। अनि मैले 10वटा परमेश्वरको इच्छालाई टिपेको छु, 10वटा। बुझ्दै हुनुहुन्छ? वचनबाटै हामी पहिला यसलाई पढौँ, 12-17। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनीहरूको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। 14, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा परमेश्वरको लागि, ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। परमेश्वरको इच्छा यही नै हो। पहिलो के हो तपाईँलाई थाहा छ? मेलमिलापमा बस्नु। बुझ्दै हुनुहुन्छ? पहिलो अगुवालाई आदर गर्नु, तपाईँलाई वचन सिकाउनेहरूलाई आदर गर्नु, परमेश्वरको जन पास्टर बुवाहरूलाई आदर गर्नु। पहिलो परमेश्वरको इच्छा पहिलो के हो? आदर गर्नु। सबैले भन्नु त, आदर गर्नु, आदर गर्नु, आदर गर्नु। मलाई वचन सिकाउनेलाई आदर गर्नु, आदर गर्नु। आमेन, हालेलुया। पहिलो हो अगुवालाई आदर गर्नु। तपाईँ जहाँसुकै काम गर्नुहोस्, चाहे तपाईँ हैन कुनै कम्पनीमा काम गर्नु भएको छ र कम्पनीमा अनर छ भने हैन, त्यहाँको मालिक छ भने मालिकलाई पनि अनर गर्नुपर्छ, आदर गर्नुपर्छ। परमेश्वरले यहाँ परमेश्वरले पास्टरलाई मात्र भन्नुभएको होइन, बुझ्दै हुनुहुन्छ? जहाँसुकै तपाईँले काम गर्नुहोस्, बुझ्नुहुन्छ? रेमेन टेरेबोसिया। त्यही भएर पहिलो के हो? अगुवालाई आदर गर्नु। आमेन। अगुवालाई आदर गर्नु। दोस्रो हो मेलमिलापमा बस्ने। बुझ्दै हुनुहुन्छ? मेलमिलापमा बस्ने। हालेलुया, हालेलुया। दोस्रो के हो? मेलमिलापमा बस्ने। अब हामी यहाँ पढ्नेछौँ हैन, चेतावनी दिन्छन् र तिनीहरूको आदर गर, तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। दोस्रो के हो? मेलमिलापमा बस्नु। आमेन। पहिलो थेसलोनिकी 5:12 देखि 17 सम्म हामी हेर्नेछौँ हैन, 12 देखि 17 तपाईँले निकाल्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी। हालेलुया। दोस्रो मेलमिलापमा बस्नु। यहाँ सुन्नु, धेरै चर्चहरूमा के हुन्छ? झगडा हुन्छ, एक आपसमा झगडा हुन्छ हैन, एक आपसमा झगडा हुन्छ। हिजो पनि एउटा भाइले मलाई फोन गर्नुभयो अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो हैन, मण्डलीमा के छ? मेलमिलापै छैन, मण्डलीमा एकअर्काको दुश्मन छन्, कहिले मिले झैँ गर्छन् हैन, कहिले झगडा गर्छन्, त्यही भएर म त चर्चबाट निस्किएँ भन्दै थियो हैन, म त निस्किएँ, चर्चबाट निस्किएँ पास्टर भाइ, म त चर्चमै मेलमिलाप छैन भन्दै थियो हैन। त्यही भएर चर्चमा मेलमिलाप, धेरै चर्चहरूमा मेलमिलाप छैन, बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? मेलमिलाप नभएपछि पास्टर पास्टरमा मेलमिलाप हुँदैन, अगुवा अगुवामा मेलमिलाप हुँदैन, बुझ्दै हुनुहुन्छ? विश्वासी विश्वासीमा मेलमिलाप हुँदैन, झगडा हुन्छ, दुश्मनी हुन्छ, रिस रागहरू हुन्छ। यो परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा यो हो कि सबैजना मेलमिलापमा बसुन्। आमेन, आमेन। एकअर्कालाई आदर गरून्। यो परमेश्वरको इच्छा हो। यो इच्छालाई नै मानिसले आफ्नो जीवनमा लागू गरेको छैन भने अर्को इच्छा खोजेर परमेश्वरले अर्को इच्छा प्रकट गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? अर्को इच्छा छँदै छैन। मानिसले परमेश्वरले हैन मेरो जीवनमा कुन इच्छा राख्नु भएको छ, म के गरौँ भन्ने परमेश्वर चाहनुहुन्छ। हो, यही गर भन्ने परमेश्वर चाहनुहुन्छ कि मिलापमा बस, एकअर्कासँग मिलापमा बस, घरमा छौ घरमा मिलापमा बस। आमेन। हरेक ठाउँमा हामी मेलमिलापमा रहन सिक्नुपर्छ। यो परमेश्वरको इच्छा हो। आमेन, आमेन। परमेश्वरको इच्छा हो। दोस्रो, मेलमिलापमा बस्नु। तेस्रो हो अल्छीहरूलाई चेतावनी दिनु। अल्छीहरूलाई के गर्नु? चेतावनी दिनु। अल्छीहरू यो घरबाट सुरु हुन्छ हैन, घरबाट सुरु हुन्छ। अल्छीहरू जसले प्रार्थना गर्दैन, चेतावनी दिनु। यो परमेश्वरको इच्छा। परमेश्वर चाहनुहुन्छ अल्छीहरूलाई चेतावनी देऊ है, जो अल्छी छ, काम गर्न अल्छी, प्रार्थना गर्न अल्छी हैन, केही कामहरू गर्नलाई अल्छी मान्ने, सुतेर बस्ने। त्यही भएर बाइबलमा लेखेको कमिलासँग सिक, कति मेहनत गर्छ कमिलाले हैन, ग्रीष्म ऋतुमा के गर्छ? भोजन जुटाइराख्छ हैन, जुटाइराख्छ। तपाईँलाई थाहा छ कमिलाको रहस्य? पहिला कमिला हुलमा जाँदैन, बुझ्दै हुन्छ, हुलमा जाँदैन खाना खोज्नलाई। पहिला एउटा एउटा कमिलालाई पठाउँछ, जा खाना खोजेर ल्या, खाना कहाँ छ चेक गर हैन। एउटा कमिला निस्केर आउँछ, पुरा डुल्छ, खाना खोज्नलाई डुल्छ, अनि जहाँ खाना छ अनि त्यो ठाउँ पत्ता लगाएर जान्छ, गएर अनि सबै कमिलालाई भन्छ यो ठाउँमा के छ? खाना छ। अनि हुल बाँधेर कमिलाहरू जान्छन्, बुझ्दै हुन्छ, हुल बाँधेर के गर्छन्? खाना लिनलाई जान्छन्। अनि सबै मिलेर के गर्छ? त्यो खाना लिएर आउँछन्। बुझ्दै हुनुहुन्छ? यति मेलमिलापमा रहन्छन् कमिलाहरू, बुझ्दै हुनुहुन्छ? त्यही भएर कमिलासँग सिक भनेको बाइबलले, कमिलासँग सिक, अल्छीहरूलाई चेतावनी देऊ, मेहनत गर्न सिकाऊ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मेहनत गर्न सिकाऊ। अहिले धेरै जवानहरू अल्छी हुँदैछन् हैन, अल्छी हुँदैछन्, धेरै व्यक्तिहरू अल्छी हुन्छन्, काम गर्नै चाहन्नन्, मण्डलीमा काम गर्न चाहन्नन् हैन। गाह्रो छ नि, धेरैलाई गाह्रो छ। धेरैको बहाना के हुन्छ, नेपालमा कामै छैन। हुन पनि हो, फेरि नेपालमा कामै छैन, काम पाए पनि पैसा छैन, हैन? काम पाए पनि पैसा छैन, काम गर्न गाह्रो छ, तर पनि सुतेर बस्नुभन्दा केही गर्नु राम्रो। आमेन। अल्छीहरूलाई चेतावनी दियो। यति धेरै अल्छी भइसके, घरमा घरको काम समेत पनि गर्दैनन् धेरैजनाले, बुझ्दै हुनुहुन्छ? त्यही भएर बाबा मम्मीले छोराछोरीहरूलाई चेतावनी दिनु, पास्टर बुवाले विश्वासीहरूलाई चेतावनी दिनु। आमेन। पास्टर बुवाले प्रार्थना गर है भनेर चेतावनी दिनु, बाइबल पढ है भनेर चेतावनी दिनु, प्रार्थनामा भेला हौ है भनेर चेतावनी दिनु, यस्तो यस्तो समस्याहरू आउँदैछ है भनेर चेतावनी दिनु, यो नगर है भनेर चेतावनी दिनु, बाबुआमाले छोराछोरीहरूलाई चेतावनी दिनु। बुझ्दै हुन्छ? अल्छीहरूलाई चेतावनी दे भनेको छ। अल्छीहरू, काम गर्न नचाहनेहरू वा पापमा रहिराख्ने व्यक्तिहरू। तेस्रो, बुझ्दै हुनुहुन्छ, यो परमेश्वरको इच्छा हो हाम्रो जीवनमा। आमेन। चौथो हो हरेस खानीलाई दिलासा दिनु। आमेन। हरेस खानीलाई हामी हेर्नेछौँ। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ र अल्छीहरूलाई चेतावनी देऊ, कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ। हरेस खानेहरू जो मेहनत गर्दा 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 थाकेको छ, प्रार्थना गर्दा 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 जवाफ आएको छैन, हैन, ढोका खुलेको छैन, हार मानिरहेको छ, अब म त प्रभुलाई छोड्छु भनेर ब्याकस्लाइड हुँदैछ भने त्यस्तो व्यक्तिलाई के गर्ने? दिलासा दिने, प्रभुमा हुर्काउने, हौसला दिने। आमेन, आमेन। हरेस खाइसक्यो, उसले मेहनत गर्दा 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 हरेस खाइसक्यो, उसको बिचमा कोही व्यक्ति खडा हुनु आवश्यक छ। आमेन। तर धेरै व्यक्तिहरू के हुन्छन्, टोक्ने र निल्ने मात्र हुन्छन्, हैन? बल्ल खाइस, यही हुनुपर्ने थियो तेरो जीवनमा, खुबै मेहनत गर्थिस् नि, खुबै प्रार्थना प्रार्थना भन्थिस् नि, बल्ल खाइस, बल्ल देखिस् कस्तो हुँदो रहेछ, हैन? कति हेप्ने व्यक्तिहरू तपाईँले वरिपरि पाउनुहुन्छ। तपाईँको तमासा हेर्नलाई व्यक्तिहरू खडा छन्, बुझ्दै हुन्छ? तपाईँको तमासा हेर्नलाई धेरै व्यक्तिहरूको तमासा हेर्नको निम्ति मानिसहरू खडा छन्, उभिएर बसिरहेको छन्, ढुकेर बसिरहेको छन्। त्यही भएर कोही लोड्दाखेरि हामी तमासा हेर्ने होइन, उसलाई दिलासा दिने, हैन, हौसला दिने, उत्साहित गराउने, अगाडि बढाउने त्यस्तो व्यक्ति हुन आवश्यक छ। आमेन, आमेन। ह्युम्यानिटी गइसकेको छ मानिसको जीवनबाट, प्रेम निस्किसकेको छ। धेरै व्यक्तिहरू अहिले तमासा हेर्नलाई खडा छन्, मण्डली मण्डलीमा, हैन, मण्डली मण्डलीहरू छन्, बुझ्दै हुन्छ? यो मण्डली कहिले खस्छ, यो मण्डली कहिले बिग्रिन्छ, यो व्यक्ति कहिले बिग्रिन्छ, कहिले पापमा खस्छ, यसको तमासा म हेर्नेछु भनेर उभिरहेको छ। हौसला दिनु त कहाँ छ कहाँ छ, बुझ्दै हुनुहुन्छ? ल त निस्केको छस्, अगाडि बढ्दैछस्, एकदमसँग अगाडि बढै, नलोटै, म तेरो साथमा खडा छु, म तेरो निम्ति प्रार्थना गर्दैछु भन्ने व्यक्तिहरू हराइसके, हराइसके। एउटा मण्डली अर्को मण्डलीको विरुद्धमा खडा छ, अर्को मण्डली अर्को मण्डलीको विरुद्धमा खडा छ, पास्टर बुवा पास्टर बुवाको विरुद्धमा खडा हुनुहुन्छ, हैन, विश्वासी विश्वासीको विरुद्धमा खडा छ। हरेस खानेलाई, हैन, कहिले यसले हरेस खाला र मैले यसको विषयमा प्रत्येक व्यक्तिलाई भनौला, मेरो कुरा नसुनेको कारणले, मेरो आवाज न, हैन, नगरेको कारणले, मेरो विरोध गरेको कारणले भन्ने व्यक्तिहरू तपाईँले धेरै पाउनुहुन्छ। ऊ यसको जीवनमा यस्तो भयो, बल्ल खायो भन्ने व्यक्तिहरू धेरै हाम्रो वरिपरि पाउन सक्छौँ, हाम्रो घरमा पाउन सक्छौँ, हाम्रो छिमेकमा हामीले पाउन सक्छौँ। बुझ्दै हुनुहुन्छ? तर हामी यस्तो व्यक्ति हुन आवश्यक छ, अरूलाई हौसला दिने, उत्साहित गराउने, लडिरहेको छ भने त्यसलाई हात समातेर उठाउने व्यक्ति हुन आवश्यक छ, दिलासा दिने, प्रभु तिम्रो साथमा हुनुहुन्छ है, लोट्ने होइन है, हरेस खाने होइन है, उठेर हिँड्ने हो है, अन्तिमसम्म हिँड्ने हो, अन्तिमसम्म विश्वासी हुने हो, प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर हौसला दिने व्यक्ति आवश्यक छ यी दिनहरूमा। आमेन, आमेन। त्यही भएर यहाँ हौसला देऊ, दिलासा देऊ भनेको। अनि हेर्नुहोस् त, त्यसैसँग जोडेर कमजोरीहरूलाई मद्दत गर, कमजोरीहरूलाई मद्दत गर। यो पाँचौँ हो, पाँचौँ परमेश्वरको इच्छा, कमजोरीहरूलाई मद्दत गर्ने, सहायता गर्ने, हेल्प गर्ने, अगाडि बढाउने। आमेन। प्रार्थनामा कोही कमजोरी छ भने त्यसलाई हेल्प गर्ने, सिकाउने, बुझ्दै हुनुहुन्छ? सिकाउने। मलाई धेरै विषयहरू आउँछ, हैन, पास्टर बाबु मैले प्रार्थना गर्न सकिरहेको छैन, म वचन पढ्न सकिरहेको छैन, केही टिप्सहरू दिनुहोस् कसरी प्रार्थना गर्ने। अनि म उहाँहरूलाई सिकाउँछु, किनकि उहाँले प्रार्थना गर्दा गर्दा हरेस खाइसक्नुभयो, त कमजोर भइसक्यो होइन, शरीर प्रार्थना गर्नै सक्नु भएको छैन। अनि म उहाँहरूलाई सिकाउँछु यसरी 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 यसरी। यो के हो? एउटा सहायता हो, कमजोरीहरूलाई मद्दत गरेको। बुझ्दै हुनुहुन्छ? जो प्रार्थना गर्न सकिरहेको छैन। आमेन। त्यही भएर एक अर्काप्रति हामी के हुन्छ, हेल्पफुल हुनुपर्छ। आमेन, हेल्पफुल। कसैले प्रार्थना गर्न सकिरहेको छैन, यसरी प्रार्थना गर, म तिम्रो साथमा खडा छु, यो प्रकारले प्रार्थना गरौँ। कतिपय व्यक्तिहरू, यस्तो व्यक्तिहरू पनि तपाईँले भेट्टाउनुहुन्छ होइन, कोही प्रार्थना गर्न जान्दैन र त्यसले होइन प्रार्थना गरिरहेको छ भने खिसी गर्ने व्यक्तिहरू पनि तपाईँले पाउनुहुन्छ। हेर, प्रार्थना गर्न नजानेको, त्यस्तो शक्तिशाली मण्डलीमा गएर पनि प्रार्थना गर्न नजानेको भन्ने व्यक्तिहरू पनि हामीले पाउँछौँ। बुझ्दै हुनुहुन्छ? तर कोही व्यक्ति हाम्रो बिचमा खडा भएर मद्दत गर्छ, हाम्रो कमजोरीमा हामीलाई सहायता गर्छ भने हामी धेरै अगाडि बढ्छौँ। बुझ्दै हुनुहुन्छ? धेरै अगाडि बढ्छौँ। त्यही भएर हामी त्यस्तो व्यक्ति हुन आवश्यक छ। यो परमेश्वरको योजना हो, परमेश्वरको इच्छा हो। परमेश्वर चाहनुहुन्छ होइन कमजोरीलाई मद्दत गर है, हरेस खानेलाई दिलासा देऊ है, अल्छेलाई चेतावनी देऊ है, मेलमिलापमा बस। यो परमेश्वरको इच्छा हो। हामी परमेश्वरको इच्छा खोज्नलाई प्रार्थनामा जानै पर्दैन। बुझ्दै हुनुहुन्छ? हामी वचन पढ्यौँ भने हामीले परमेश्वरको इच्छालाई बुझ्छौँ, परमेश्वरको इच्छा के रहेछ हाम्रो जीवनमा। छैठौँ, सबै व्यक्तिसँग सहनशीलता देखाओ। सबै व्यक्तिसँग सहनशीलता, सहने व्यक्ति हुनु आवश्यक छ। सहने व्यक्ति, सबै व्यक्तिसँग। हेर्नुहोस् त, फेरि पढौँ हामी है त। सहनशील, यहाँ मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ भनेको छ। तपाईँले 14मा पढ्नुभयो भने होइन, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। सहनशीलता भनेको सहने व्यक्ति हुन आवश्यक छ। सहने व्यक्ति, परमेश्वरको हातमा छोडिदिने। कसैले तपाईँलाई हेप्दैछ, गाली गर्दैछ, घृणा गर्दैछ, रुचाउँदैन, तपाईँको अनुहार पनि हेर्न मन पर्दैन होइन भने त्यस्तो व्यक्तिहरूलाई छोडिदिने, आफूले सहने हो। कसैले तपाईँलाई गाली गर्दैछ होइन, कसैले तपाईँको भित्री कुराहरू ल्याएर तपाईँलाई दोष लगाउँदैछ भने आफ्नो हृदयलाई बलियो बनाउने हो। बुझ्दै हुनुहुन्छ? सहने व्यक्ति, सहने व्यक्ति, यो केही पनि होइन होइन, यसले मलाई बलियो बनाउँछ भनेर आफैलाई के गर्ने हो? सहनशीलतामा राखेर बलियो बनाउने हो। आमेन, आमेन। सहनशीलतामा राखेर परमेश्वर यो चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? कसैले तिमीलाई गाली गर्दैछ भने त्यो तिम्रो बल हो, कसैले तिमीलाई हेप्दैछ भने त्यो तिम्रो शक्ति हो। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, तपाईँको कमजोरीलाई होइन तपाईँले कमजोरीमा राख्ने होइन, त्यसलाई तपाईँले शक्तिशाली बनाउने हो। बुझ्दै हुनुहुन्छ? कसैले तपाईँलाई कमजोर देखाउँदैछ होइन, तपाईँलाई हेप्दैछ, तपाईँलाई गाली गर्दैछ, तपाईँलाई दोष लगाउँदैछ, विभिन्न कुराहरू ल्याएर तपाईँलाई होच्याउँदैछ भने त्यही कुरालाई तपाईँले आफ्नो शक्ति बनाउने हो। बुझ्दै हुनुहुन्छ? त्यही कुरालाई तपाईँले आफ्नो शक्ति बनाउने हो। आमेन। परमेश्वरको इच्छा यही नै हो। ए हो त है, अँ हो त भनेर कतिपय व्यक्तिहरूले आफूलाई कमजोर बनाउनुहुन्छ, कमजोर बनाउनुहुन्छ। यो व्यक्तिले त मलाई रुचाउँदैन होइन, मलाई सब कसैले पनि रुचाउँदैन होला, मलाई त ख्रिस्टले पनि रुचाउनुहुन्न होला, मानिसले त रुचाएको छैन, ख्रिस्टले पनि रुचाउनुहुन्न होला। त्यस्तो धेरै व्यक्तिहरूको जीवनमा आउँछ। मेरो जीवनमा पनि आएको थियो। बुझ्दै हुनुहुन्छ? कुनै दिन मेरो जीवनमा पनि आएको थियो, मेरो जीवनमा आयो। बुझ्दै हुनुहुन्छ? तर मैले आफ्नो हृदयलाई बलियो बनाएँ। बुझ्दै हुनुहुन्छ? बलियो बनाएँ धेरै पछि। आमेन, आमेन। धेरै पछि सहने व्यक्ति, सहने व्यक्ति, सहने व्यक्तिले आफ्नो कमजोरीलाई बलियो बनाउँछ। आमेन, आमेन। आफ्नो कमजोरीलाई बलियो बनाउँछ सहने व्यक्तिले। हालेलुया। सातौँ, भलाइ गर्ने चेष्टा राख हैन। सातौँ के हो? भलाइ गर्ने। याद राख, कसैले खराबीको बदला खराबी, सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा राख। भलाइ गर्ने, बुझ्दै हुन्छ? भलाइ गर्ने। ठिक छ, कसैले हामीलाई केही भनिरहेको छ भने भलाइ गरिदिने बरु। आमेन, भलाइ गरिदिने। हालेलुया। बुझ्दै हुनुहुन्छ?
भलाइ हरेक व्यक्तिलाई हामीले गर्न आवश्यक छ। बुझ्दै हुनुहुन्छ? भलाइ गर्ने काममा नथकाउँ भनेको छ बाइबलले। भलाइ गर्ने काममा नथकाउँ। हालेलुया। छैटौँ, सातौँ, सधैँ आनन्दित रहने। हेर्नुहोस् त, परमेश्वरको इच्छा के हो? सधैँ आनन्दित रहने। तपाईँलाई परमेश्वर हैन, तपाईँको जीवनमा तपाईँको जीवन आनन्दित होस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको इच्छा यही हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा यही हो। तपाईँले यी प्रत्येक कुराहरूलाई हैन तपाईँले आफ्नो जीवनमा अप्लाई गर्नुभयो, आफ्नो जीवनमा पालन गर्नुभयो भने तपाईँ एकदम शक्तिशाली व्यक्ति भएर आउनुहुन्छ। आशिष पाउनलाई हैन तपाईँलाई कसैले रोक्न सक्दैन, रोक्न सक्दैन, किनकि यो परमेश्वरको हृदयसँग गाँसिएको कुरा हो। आमेन। सधैँ आनन्दित रहने, सधैँ आनन्दित रहने, सधैँ खुसी रहने, चाहे समस्यामा होस्, चाहे बिमारीमा होस्, चाहे जुनसुकै अवस्थामा भए तापनि हैन खुसी रहने, चाहे छोराछोरीले हेरुन् नहेरुन्, खुसी रहने, आनन्दित रहने। मेरो साथमा परमेश्वर हुनुहुन्छ। आमेन। मेरो साथमा परमेश्वर हुनुहुन्छ। कहिले कहिले छोराछोरीले वास्ता नगर्न सक्छन् बाबुआमालाई, हैन, वास्ता नगर्न सक्छन्। त्यति बेला पनि आनन्दित हुने, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, म तपाईँमा आनन्दित हुन्छु। आमेन। सधैँ आनन्दित रहने। हेर्नुहोस् त, सधैँ आनन्दित रह भनेको छन्। पावल, सिलास, पत्रुस जेलमा हुँदा ठिङ्गुरो लाग्दा पनि आनन्दित थिए, खुसी थिए, रमाउँथे, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर वर्सिप गर्थे। बुझ्दै हुनुहुन्छ? अनि अर्को कुरा हो निरन्तर प्रार्थनामा लागिरहनु, अगाडि लैजानु, आफ्नो प्रार्थनालाई अगाडि लैजानु, ब्रेक नगर्नु, ब्रेक नगर्नु। परमेश्वरको इच्छा यही हो कि मेरो जातिले निरन्तर प्रार्थना गरून्, प्रार्थना गरून्। प्रार्थना एउटा के हो? चाबी हो, र प्रार्थना एउटा कनेक्सन पनि हो, परमेश्वरसँगको कनेक्सन। बुझ्दै हुनुहुन्छ? परमेश्वरसँगको कनेक्सन। परमेश्वर चाहनुहुन्छ मेरो छोराछोरीहरूले मबाट कनेक्सन नतोडुन्। त्यही भएर यहाँ के भनेको छ हैन, आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह। निरन्तर भनेको निरन्तर, निरन्तर भनेको ब्रेक गर्दै प्रार्थना गर भनेको होइन। यो परमेश्वरको इच्छा हो। अनि धेरैले इच्छा बुझ्न खोज्छ हैन, परमेश्वरको इच्छा पार्श्व भयो, परमेश्वरको इच्छा के हो? प्रार्थना गरिदिनुहोस्। परमेश्वरको इच्छा यही हो कि तिमीले निरन्तर प्रार्थना गर, निरन्तर आफ्नो प्रार्थनालाई अगाडि लैजाऊ। आमेन। प्रार्थनालाई ब्रेक नगर। यो परमेश्वरको इच्छा हो, परमेश्वरको इच्छा हो यही। बुझ्दै हुनुहुन्छ? नौमा, दसमा सबै परिस्थितिमा धन्यवादी हुनु। सबै परिस्थितिमा, चाहे अभावमा होस्, चाहे हैन खाँचोमा होस्, सबै परिस्थितिमा। तपाईँको परिस्थिति कस्तो छ हैन, तपाईँको परिस्थिति कस्तो छ, त्यो अवस्थामा पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिन आवश्यक छ। बुझ्नुहुन्छ? कतिपय व्यक्तिहरूले आशिष पाउँदा पनि धन्यवाद दिँदैन, आशिष नपाउँदा त दिँदैन दिँदैन, आशिष पाउँदा पनि दिँदैन हैन। प्रभु येशूले हैन, प्रभु येशूले एउटा प्रभु येशूसँग 10 जना व्यक्ति आए प्रार्थना गराउन हैन, 10 जना व्यक्ति आए, प्रार्थना गरिदिनु भयो, अनि प्रभु येशूले दृष्टान्त भन्नुभयो हैन। 10 जना व्यक्ति आएर प्रार्थना गराउँछन्, कुष्ठरोगीहरू, बिमारीहरू प्रार्थना गर्नुहुन्छ, 10 जना निको हुन्छन्, जाँदा जाँदै निको हुन्छन्। एकजना मात्र धन्यवाद दिन आउँछ, प्रशंसा गर्न आउँछ हैन, गवाई दिन आउँछ। त्यस्तो व्यक्तिहरू हामी धेरै पाउँछौँ। धेरै व्यक्तिहरूको जीवनमा धन्यवाद हैन, धन्यवाद छैन। म त भन्छु हरेक समय परमेश्वरलाई धन्यवाद दिन आवश्यक छ। तपाईँको परिस्थिति चाहे राम्रो होस् चाहे नराम्रो होस्, बुझ्दै हुनुहुन्छ? अभावमा पनि प्रभु अभाव छ, तपाईँले मेरो अभाव पुरा गर्नुहुनेछ, धन्यवाद हैन, तपाईँलाई धन्यवाद। म बिमारी छु, धन्यवाद प्रभु तपाईँलाई हैन, धन्यवाद, म निको हुनेछु, तपाईँले मलाई निको पार्नुहुनेछ, धन्यवाद प्रभु। मेरो बिजनेस चलेको छैन तर चल्नेछ मेरो बिजनेस, मेरो बिजनेस बढ्नेछ, व्यापार बढ्नेछ, म आत्मामा बढ्नेछु, धन्यवाद प्रभु, तपाईँले मलाई चुन्नुभएको छ, धन्यवाद। तपाईँले मेरो अभाव खाँचोहरू पुरा गरिदिनु भएको छ, धन्यवाद, धन्यवाद प्रभु। मैले फेर्ने सासको निम्ति धन्यवाद, मैले लगाउने लुगा फाटोहरूको निम्ति धन्यवाद, तपाईँले जुटाउनु भएको छ, धन्यवाद हैन। हरेक परिस्थितिमा हामी धन्यवादी हुन आवश्यक छ। आमेन। यो परमेश्वरको के हो? इच्छा हो। हेर्नुहोस् त, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हेर्नुहोस् त, परमेश्वरको इच्छामा 10वटा कुराहरू पर्छ। बुझ्दै हुनुहुन्छ? 10वटा कुराहरू। पहिलो के हो? अगुवालाई आदर गर्नु। तपाईँ जहाँ काम गर्नुहुन्छ, जहाँ काम गरे पनि त्यहाँ तपाईँभन्दा माथिको व्यक्ति छ भने त्यो व्यक्तिलाई आदर गर्नु, अनर गर्नु। बुझ्दै हुनुहुन्छ? सम्मान गर्नु। दोस्रो हो मेलमिलापमा रहनु। मेलमिलापमा रहनु, चाहे तपाईँ घरमा हुनुहोस्, चाहे तपाईँ अफिसमा हुनुहोस्, हैन, चाहे तपाईँ मण्डलीमा हुनुहोस्, विश्वासीको बिचमा हुनुहोस्, मेलमिलापमा रहनु। आमेन। हरेक व्यक्तिसँग मेलमिलापमा रहनु, चाहे तपाईँ समाजमा हुनुहोस्, मेलमिलापमा रहनु। आमेन। अल्छीहरूलाई चेतना दिनु, चेतावनी दिनु। तिनमा यो परमेश्वरको इच्छामा पर्छ, अल्छीहरूलाई चेतावनी दिनु। चारमा हरेस खानेलाई दिलासा दिनु। बुझ्दै हुनुहुन्छ? पाँचमा कमजोरीहरूलाई मद्दत गर्ने। छैठौँ सबै व्यक्तिसँग सहनशीलता देखाउने। आमेन। झर्केर नबोल्ने, नरिसाउने। बुझ्दै हुनुहुन्छ? नरिसाउने, झर्केर नबोल्ने। यदि तपाईँ झर्केर बोल्दै हुनुहुन्छ भने तपाईँसँग सहनशीलता छैन। बुझ्दै हुनुहुन्छ? सहने व्यक्ति संयम हुन्छ। आमेन। संयम हुन्छ। उसलाई जति भने पनि रिस उठ्दैन। रिस उठे तापनि उसले के गर्छ? कन्ट्रोल गर्छ। आमेन। रिस उठे तापनि उसले के गर्छ? कन्ट्रोल गर्छ। अनि भलाइ गर्ने, बुझ्दै हुनुहुन्छ? भलाइ गर्ने, भलाइ गर्नलाई हामी थाक्नु हुँदैन। आमेन। भलाइ गर्नलाई हामी थाक्नु हुँदैन। हरेक व्यक्तिलाई भलाइ गर्नुपर्छ। सधैँ आनन्दित रहने, हरेक परिस्थितिमा तपाईँ आनन्दित हुन आवश्यक छ। बुझ्दै हुनुहुन्छ? हरेक परिस्थितिमा, तपाईँको परिस्थिति चाहे राम्रो होस् चाहे नराम्रो होस्, यो परमेश्वरको इच्छा हो भने तपाईँ आनन्दित रहनैपर्छ। यदि परमेश्वरको इच्छा अनुसार तपाईँ जिउन चाहनुहुन्छ भने। आमेन। र प्रार्थनालाई निरन्तर लैजाने। र दशौं, सबै परिस्थितिमा धन्यवादी हुने। हाम्रो लागि ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही नै हो। बुझ्दै हुनुहुन्छ? यही नै हो। यी कुराहरू परमेश्वरको इच्छाभित्र पर्छ। आमेन। इच्छाभित्र पर्छ। अनि यी कुराहरूलाई हामीले पालन गर्यौँ भने हामी बहुत आशिषित हुन्छौँ, बहुत अगाडि बढ्दै जान्छौँ। आमेन। आमेन। आशिष पाउनको निम्ति हामीलाई कसैले पनि रोक्न सक्दैन। बुझ्दै हुनुहुन्छ? कसैले पनि रोक्न सक्दैन। तर यो वचनले तपाईँलाई धेरै आशिष दियोस्। आमेन। आमेन। धेरै आशिष दियोस्। के खोज्नुभयो? पेन? रिगोडोबोसी अन्दर राबाबा रेमेन रोसोन्टोरोबोसिया राबाबा रिगाना मोन्टोरोबोसी अन्देरे जिग्रिभियदे रिमेनिया क्रोसही रबा सेन्देरे जिग्रिभियदे रेजिग्रिभियदे रिमेनिया। लेख्नु भएको छ। फेसबुकमा पनि अपलोड, ए सरी, उसमा युट्युबमा पनि अपलोड हुन्छ यो भिडियो। हालेलुया। त्यही भएर यी कुराहरूलाई तपाईँले याद राख्नुहोस्। बुझ्दै हुनुहुन्छ? पहिलो थेसलोनिकी 5:12 देखि 17 सम्मलाई तपाईँले याद राख्नुहोस्। अनि 17 देखि तपाईँले तल हेर्नुभयो भने, होइन, सरी, 18 देखि 19 देखि तपाईँले तल हेर्नुभयो भने, 19, 20, 21, 22, 23 तपाईँले हेर्नुभयो भने यो फेरि दोस्रो खण्ड हो। परमेश्वरले तपाईँलाई त्यति बेला शुद्ध पार्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? चोखो तुल्याउनुहुन्छ जब तपाईँले पवित्र आत्मालाई निभाउनुहुन्न, अगमबाडीलाई तुच्छ ठान्नुहुन्न, होइन, असल कुराहरूमा तपाईँ दृढ रहनुहुन्छ। खराबीलाई जब तपाईँले आफ्नो जीवनबाट अलग गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई शुद्ध पार्नुहुन्छ, चोखो तुल्याउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? निष्कलङ्क तुल्याउनुहुन्छ। हामी निष्कलङ्क हुन चाहन्छौँ, शुद्ध हुन चाहन्छौँ भने हामी हाम्रो जीवनमा बास गर्नुभएको पवित्र आत्मालाई निभाउनु हुँदैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा, यहाँ सुन्नु, पवित्र आत्मा त्यति बेला निस्केर जानुहुन्छ जब हाम्रो जीवनबाट प्रार्थना हराउँदै जान्छ। बुझ्दै हुनुहुन्छ? प्रार्थना हराउँदै जान्छ। प्रार्थना हराउँदै गयो भने पवित्र आत्मा निस्केर जानुहुन्छ। जुन मन्दिरबाट धूप निस्किँदैन भने त्यो ठाउँमा दियो बल्दैन। बुझ्दै हुनुहुन्छ? दियो बल्दैन। त्यही भएर तपाईँ र हाम्रो जीवनबाट धूप निस्किनुपर्छ, प्रार्थना निस्किनुपर्छ। आमेन। हामी प्रार्थनामा बस्ने व्यक्ति हो। सबैले भन्नु, म प्रार्थनामा बस्ने व्यक्ति हो। म प्रार्थनालाई निरन्तर लैजानेछु। म अगुवालाई आदर गर्नेछु। म मेलमिलापमा बस्नेछु। म अल्छीहरूलाई चेतावनी दिनेछु। हरेस खानेहरूलाई दिलासा दिनेछु।
कमजोरीहरूलाई मद्दत गर्नेछु।
कमजोरीहरूलाई मद्दत
सबै व्यक्तिहरूसँग सहनशीलता देखाउनेछु, भलाइ गर्नेछु, सधैँ आनन्दित रहनेछु।
सबै सहनशीलता
प्रार्थनालाई निरन्तर अगाडि लैजानेछु। सबै परिस्थितिमा म धन्यवादी हुनेछु। म परमेश्वरलाई धन्यवाद दिनेछु। म परमेश्वरलाई धन्यवाद दिनेछु। सबैले आफ्नो हात उचाल्नेछौँ। हे परमेश्वर, तपाईँको वचनद्वारा मेरो जीवनमा 100 गुणा फल फल्न सुरु गरोस्। हे परमेश्वर, मेरो जीवनलाई परिवर्तन गर्नुहोस्। तपाईँको इच्छा, तपाईँको योजना अनुसार, तपाईँको वचन अनुसार मलाई अगाडि बढाउनुहोस्, मलाई अगाडि बढाउनुहोस्। धन्यवाद येशू। आजको वचनले तपाईँको इच्छालाई प्रकट गरेको छ। तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु र आजको वचन अनुसार मेरो जीवनलाई परिवर्तन गरिदिनुहोस्, परिवर्तन गरिदिनुहोस्। म सधैँ मेरो प्रार्थनालाई अगाडि बढाउन सकौँ, म सधैँ आनन्दित रहन सकौँ, म भलाइ गर्न सकौँ, म हरेक व्यक्तिसँग सहनशीलतामा रहन सकौँ, कमजोरीहरूलाई मद्दत गर्न सकौँ, हरेस खानेहरूलाई दिलासा दिन सकौँ, अल्छीहरूलाई चेतावनी दिन सकौँ, मेलमिलापमा बस्न सकौँ, तपाईँको जनहरूलाई म आदर गर्न सकौँ। हे परमेश्वर, मलाई सहायता गर्नुहोस्। तपाईँको वचन अनुसार अगाडि बढ्नलाई मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। धन्यवाद येशू, धन्यवाद येशू। आजको वचनले मेरो जीवनमा 100 गुणा फल लिएर आओस्। येशूको नाउँमा, येशूको नाउँमा। धन्यवाद येशू, तपाईँलाई महिमा होस् येशू प्रभुको नाउँमा। आमेन, आमेन। हुन्छ, हामी भेटी निकाल्नेछौँ, प्रार्थना गर्नेछौँ। रिमे अनि भेटी हामी हाल्नेछौँ। अनि सो म तपाईँको निम्ति प्रार्थना गर्नेछु। रिगानो सोटोरोबो सियन्देरेबो रिमेनिया क्रोस हिरवा सेन्देरे जिग्रिभियदे लिभ्राडोसी एफ्राहङ्ग्रडिज फेरा कोन्टा रिगे de menia crosa fradise menia crosa fa arraga doboshi andere bosia rige de menia crosa hiraba shakrata रेखे सेकेतेरेले मेन्देरे जिग्रिभियद रोमोन्टोरोबो रिमेनिया क्रोसा हिरवा सेन्देरे जिग्रिभियदे रेजिग्रिभियद रिमेनिया क्रोसा हिरा। दाहिने हातमा भेटी लिनेछौँ। रिगालोबोसी andere जिग्रिभियद रोसोटोरोबोसी andere जिग्रिभियदे और रेमेनिया क्रोसा हिरवशा रेजिग्रिभियद। यदि अनलाइनबाट हेर्दै हुनुहुन्छ भने हो तपाईँले आफ्नो भेटी दशांशहरू हामीलाई पठाउन सक्नुहुनेछ, हामीलाई हेल्प गर्न सक्नुहुनेछ। Thank you Jesus. लि एफ्राडिस फ्रोडोसी एन्टेरेबोसिया क्रेमेनिया क्रोजैर। सबैले आफ्नो दाहिने हातमा भेटी लिनेछौँ, धन्यवाद दिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु, मलाई रोप्ने व्यक्ति बनाउनुहोस्, छर्ने व्यक्ति बनाउनुहोस्, मलाई घमण्डी होइन नम्र बनाउनुहोस्। हे परमेश्वर, नम्र बनाउनुहोस्। जति तपाईँले मलाई बढाउनुहुनेछ, हो जति तपाईँले मलाई बढाउनुहुनेछ, मलाई त्यति नम्र बनाउनुहोस् हे परमेश्वर। हो जति तपाईँले मलाई आशिष दिनुहुनेछ त्यति मलाई नम्र बनाउनुहोस् हे परमेश्वर बनाऊ। हे रामान्दोरोबोसियन्देरे सिरामान्देरे बोसिया राबाबा रिगानामान्देरे बोसियन्देरे रे रिरामान्ठोरोबोसियन्देरे रे औ रामान्ठा राबासिया लाब्रागाडा बोसियन्देरे। प्रार्थना गरौँ, एकछिन प्रार्थना गरौँ। रिगालाबा सेन्टेरे बोसिया राबाबा रिकोटोरोबोसियन्देरे रेजग्रिभिया the Rosa पारा कुम्प्रेडिसा फारा कोन्टोरोबोसिया Libra dosi andere bosia rababa. Regalaba sentere bosia antere bosia rababa. Rikalaba sentere bosia antere zgrivia the rosa labragati bosia rababa. Ebragana montele bosia antere bosia. Rigani arrasemenia, Lusa fredizemenia crosa frada, ella fredizemenia crosa fra antele bosia la brigadiana, Rosso torlo sendere zgrivia the rosso to, o raba karaba secretre mendere zgrivia the rimenia, liano rosia la bragada bosia, rezgrivia the rumando robosia andere bosia rababa, rezgrivia the पवित्र आत्मा आउनुहोस्, राज्य गर्नुहोस्, आउनुहोस्, राज्य गर्नुहोस्, आउनुहोस्, राज्य गर्नुहोस्, आउनुहोस्, राज्य गर्नुहोस्, आउनुहोस्, राज्य गर्नुहोस्। म हिलिङ पठाउँदछु, म डेलिभरेन्स पठाउँदछु येशूको नाउँमा। ओ राम मान्डे रेबोसिया रेजिग्री, म प्रार्थना गर्दछु तपाईँहरूको निम्ति, म प्रार्थना गर्दछु तपाईँहरूको ढोकाहरू खुल्नेछ येशूको नाउँमा। ओ रेमे, तपाईँ बढ्दै जानुहुनेछ, तपाईँ बढ्दै जानुहुनेछ, तपाईँलाई कुनै पनि बिमारीले सताउने छैन येशूको नाउँमा। लेफ्राटा मान्डे रेबोसिया, be healed right now in Jesus name. Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. रेगा डाबा सेन्टेरेबोसिया रेजिग्री, बन्द भएका ढोकाहरू खुल्न सुरु गराउने येशूको नाउँमा, बिमारीहरू निको हुन सुरु गराउने येशूको नाउँमा। रिमान्डो रोबोसिया राबाबा रेगालाबा सेन्देरेबोसिया राबाबा रेगा नामान्देरेबोसिया नेरे जिग्रिभियदे रेजिग्रिभियद रुसा ब्रेकेन्टेरेबोसिया Erraba karaba senterebo sienderebo regede menia crossa hiraba sakrada resgrave the Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. एउटा anointing receive गर्नु, एउटा anointing receive गर्नु, एउटा anointing receive गर्नु, प्रार्थना गर्ने anointing, ओ जीवन परिवर्तन गर्ने anointing receive गर्नु येशूको नाउँमा। राबाला सेटेरेबोसिया रेसिग्रिभिद in the mighty name of Jesus. ओ पवित्र आत्मा, तपाईँको अभिषेक यी छोराछोरीहरूमाथि, तपाईँको अभिषेक यी छोराछोरीहरूमाथि, तपाईँको anointing यी छोराछोरीहरूमाथि। रिमान्टो रोबोसिया राबाबा रेगालाबा सेन्तेरेबोसिया राबाबा रेसिग्रिभित निको हुनुहोस् येशूको नाउँमा, निको हुनुहोस् येशूको नाउँमा, निको हुनुहोस् येशूको नाउँमा, निको हुनुहोस् येशूको नाउँमा। ओ रामान्डा राबाबा यान्डेरेबोसिया रेगले मेनिया रोसटो रोबोसिया रेसिग्रिभित टुनमुनाका शक्ति, जादु तन्त्र मन्त्रका शक्तिहरू निस्केर जाऊ येशूको नाउँमा, निस्केर जाऊ येशूको नाउँमा। विचक्राफ्टहरू निस्क येशूको नाउँमा। रेमेनिया क्रोसैरा म्यारिन किङडमहरू माथिमा राज्य गर्दछु। म्यारिन किङडम, म्यारिन किङडम जाऊ येशूको नाउँमा। ओ बिमार ल्याउने त दुष्ट आत्मा, त नरकको शक्ति निस्केर जा येशूको नाउँमा।
Let your attention be on
लिफ्राटा सेमेनिया क्रोसैरा मिराकल म घोषणा गर्दछु तपाईँको जीवनमा, मिराकल म घोषणा गर्दछु, मिराकल म घोषणा गर्दछु, साइन्स एन्ड वन्डर म घोषणा गर्दछु, साइन्स एन्ड वन्डर म घोषणा गर्दछु तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरानामा signs and wonder, signs and wonder, supernatural signs and wonder म घोषणा गर्दछु। Receive right now in Jesus name. Holy Ghost fire, Holy Ghost fire. तपाईँको छोराछोरीहरूको जीवनमा signs and wonder, signs and wonder, तपाईँको जीवनमा साइन्स एन्ड वन्डर, चिन्ह अनि चमत्कार ओ देखा परोस्, चिन्ह अनि चमत्कार देखा परोस्, परमेश्वरको ग्लोरी देखा परोस्, परमेश्वरको महिमा देखा परोस् येशूको नाउँमा, येशूको नाउँमा। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि ओ ड्रिम्सहरू ओपनहरू, बन्द भएका आँखाहरू खुलोस् येशूको नाउँमा, ओ खुलोस् येशूको नाउँमा। ओ आत्मिकी आँखाहरू खुलोस्, आत्मिकी आँखाहरू खुलोस् येशूको नाउँमा, येशूको नाउँमा। राबा से टेरेबोसिया राबाबा रेमेनिया क्रोस फ्राका टेरेबोसिया रेमेनिया क्रोस मेनिया क्रोस फ्रा रेसिग्रेभिया रिमेनिया क्रोसैरा। ओ सबैले भन्नु, म जहाँ जानेछु आशिषित हुनेछु, म जहाँ जानेछु आशिषित हुनेछु, म जहाँ जानेछु आशिषित हुनेछु। बिमारी मेरो हिस्सा हुने छैन, ओ जादु तन्त्र मन्त्रहरू मेरो हिस्सा हुने छैन, टुनामुनाको शक्तिहरू मेरो हिस्सा हुने छैन, विचक्राफ्टहरू मेरो हिस्सा हुने छैन। येशूको नाउँमा म चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निज प्रजा हौँ। असल कामहरूको निम्ति ख्रीष्ट येशूमा ओ सिर्जना गरेको उहाँको हातको सिपहरू हौँ येशूको नाउँमा। राबा सेन्टेरेबोसिया रेमेनिया क्रोसैर भन भन भन, मेरो घरानामा फायर, मेरो जीवनमा fire, Holy Ghost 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 fire. मेरो नबनेको कामहरूमा फायर, ओ मेरो नबनेको कामहरूमा फायर, मेरो नबनेको कामहरूमा फायर, मेरो नबनेको कामहरूमा fire. Holy Ghost fire, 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 या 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 fire. Livra da sempre de semenia croseira. Receive the fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. मेरो शिरदेखि पाउसम्म फायर, मेरो अङ्गहरूमा फायर, मेरो अङ्गहरूमा फायर, होली गोस्ट फायर, मेरो ऋणहरूमा फायर, मेरो ऋणहरूमा फायर। ए ऋण त मेरो हिस्सा होइनस् भन्नु, ए ऋण त मेरो हिस्सा होइनस्, ए ऋण त मेरो हिस्सा होइन, ऋण मेरो हिस्सा होइन, ऋण मेरो हिस्सा होइन, ऋण मेरो हिस्सा होइन, ऋण मेरो हिस्सा होइन। येशूको नाममा Holy Ghost fire, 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 या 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 Fire, Holy Ghost fire. रेकाटा राका थेरेबोसिया रेमेनिया क्रोसफ्राडा सेमेनिया क्रोसफा एरागाडाबा सेन्टेरेबोसिया राबाबा रेमेनिया क्रोसैरा। जे परमेश्वरबाट होइन, मेरो जीवनबाट, मेरो घरानाबाट निस्केर गइहाले येशूको नाउँमा। ओ रे मेरो परिवारबाट निस्केर जा येशूको नाउँमा। कुनै पनि बिमारी मेरो हिस्सा होइन, कुनै पनि बिमारी मेरो हिस्सा हुने छैन, कुनै पनि बिमारी मेरो हिस्सा हुने छैन, कुनै पनि बिमारी मेरो हिस्सा हुने छैन, कुनै पनि समस्या मेरो हिस्सा हुने छैन येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। आज भनौँ, नबिकेको घरहरू बिकुन्, ओ मेरो जग्गाहरू बिकुन्, मेरो जग्गाहरू बिकुन्, मेरो जग्गाहरू बिकुन्, मेरो घरहरू बिकुन् येशूको नाउँमा। एला प्राटा मेन्थेरे बोसिया रबाबा रेमेनिया क्रोसहिरा और यस त मेरो ढोकाहरू ओपन हुन्, मेरो ढोकाहरू खुलुन्। जे कुरा परमेश्वरले खोल्नुहुन्छ त्यो कसैले बन्द गर्न सक्दैन। जे कुरा परमेश्वरले खोल्नुहुन्छ त्यो कसैले बन्द गर्न सक्दैन। म जे कुरा परमेश्वरले खोल्नुहुन्छ त्यो कसैले बन्द गर्न सक्दैन येशूको नाउँमा, येशूको नाउँमा। लेप्रेटी मेनिया क्रोसैर। ए दुष्ट आत्मा त हारेको छस्, ए नरकको शक्ति त हारेको छस्, ए शैतान त हारेको छस् येशूको नाउँमा। ले राबा सेन्टेरे बोसिया रेसग्रिभियो द रोसन ठोरो बोसिया राबाबा रेगालाबा सेन्टेरे बोसिया अन्तर राबाबा रेगालाबा सेन्टेरे बोसिया राबाबा रेसग्रिभियो द रिमेनिया क्रोसैरा ओ रेसग्रिभिदा ओ रेमेनिया क्रोसैरा। भन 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 भन, ओ भन भन भन। याकुबलाई कुनै टुनामुना लाग्ने छैन, इजरायललाई कुनै तन्त्र मन्त्रले छुने छैन, याकुबलाई कुनै टुनामुना लाग्ने छैन, इजरायललाई कुनै तन्त्र मन्त्रले छुने छैन, मलाई कुनै टुनामुना लाग्ने छैन, मलाई कुनै तन्त्र मन्त्रले छुने छैन येशू ख्रीष्टको नाउँमा। रामान्डा राबा सेन्टेरे बोसिया रेकेटे मेनिया क्रोसफ्राडा आरागाडाबा सेन्टेरे बोसिया राबाबा रेकेटे मेनिया क्रोसफ्राडा इसेमेनिया क्रोसफा आरागाडाबा सेन्टेरे बोसिया अन्तेरे बोसिया रेमेनिया क्रोसैरा। Holy Ghost fire, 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 Holy Ghost fire. नबनेका कामहरू बनुन्, नबनेका कामहरू बनुन्, नबनेका कामहरू बनुन्, नबनेका कामहरू बनुन्, नबिकेका कुराहरू बिक्न सुरु गरून् येशू ख्रीष्टको नाममा। म घोषणा गर्दछु, म घोषणा गर्दछु, म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा। लेफ्राडा मान्टेरे बोसिया रेकेटे मेनिया क्रोसफ्राडा सेमेनिया रेकेटे मेनिया क्रोसफ्राडा आरागाडाबा सेन्टेरे बोसिया अन्देरे जिग्रिभियदे रिमेनिया क्रोसफ्राडा आरागाडाबा सेन्टेरे बोसिया अन्देरे जिग्रिभियदा और जिग्रिभियदा। सबैले भने, न त बलले न शक्तिले, प्रभुको आत्माले, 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 न त बलले न शक्तिले, प्रभुको आत्माले। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ येशू ख्रीष्टको नाउँमा। ओ न त बलले न शक्तिले, प्रभुको आत्माले, न त बलले न शक्तिले, प्रभुको आत्माले, न त बलले न शक्तिले, प्रभुको आत्माले, न त बलले न शक्तिले, प्रभुको आत्माले। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। म स्वतन्त्र भएको छु। सबैले भन्नु, म स्वतन्त्र भएको छु, म स्वतन्त्र भएको छु येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। ए रामान्डो रोबोसिया। धन्यवाद येशू।